ल अब चाहिँ हामी अर्को नेक्स्ट टपिक छ हाम्रो रिलेसन्स भन्ने छ है त। रिलेसन्स स्टार्ट गर्नु अघि हामी कार्टेसियन प्रोडक्ट भनेको के हो भन्ने कुरा हामीले सेटमा पनि पढिसकेको छ, तै पनि रिभिजन गरौँ र अर्डर्ड पेयर भनेको के हो हेरौँ है त। फर्स्टमा हेरौँ कार्टेसियन प्रोडक्ट भनेको के हो, हामीले हेरिसकेको छ सेटमा है। रिलेसन पढ्नको लागि रिभिजन टाइपको गरौँ। Cartesian product of two non empty sets A and B is the set of all ordered pair A and B such that A चाहिँ हाम्रो क्यापिटल ए सेटमा पर्छ, सेकेन्ड एलिमेन्ट चाहिँ हाम्रो सेट बीमा पर्छ भनेको छ हैन। भनेको के हो त? Cartesian product of set A and B भनेको के हो त? यस्ता अर्डर पेयरहरू एक्स र वाई भने पनि भयो, जहाँनिर एक्स र वाईमा के हुन्छ त? एक्स र why such that हैन, यहाँ एक्स चाहिँ एमा पर्नु पर्यो यो फर्स्टमा है, अर्डर पेयर भनेको एउटा सर्टेन अर्डरमा हुनु पर्यो र वाई भन्ने एलिमेन्ट चाहिँ कहाँको हुनु पर्यो त? बी भन्ने सेटको हुनु पर्यो है। त्यसै गरी बी क्रस ए भनेको के होला त भन्दा बी क्रस एमा यस्तो एक्स र वाई होला जहाँमध्ये फर्स्ट इलिमेन्ट चाहिँ बीको, सेकेन्ड इलिमेन्ट, फर्स्ट इलिमेन्ट चाहिँ बीको, सेकेन्ड इलिमेन्ट ए को हुनु पर्यो है त। त्यो भनेको छ। And ordered pair is the set of two elements listed in specific order है त। नाममै के छ? अर्डर पेयर छ भनेपछि order pair A and B भनेको छ भने अब बी एन्ड ए भनेको छुट्टा छुट्टै हो। If A and B and B and A represented by two different points in the plane, then AB र BA equal हुँदैन भनेको छ है त। AB भनेको एउटा सर्टेन अर्डरमा छ, BA भनेको पहिले बी छ अनि ए छ, यो अर्डर पेयर इक्वल हुन सक्छ त? सक्दैन। अभियसली हामीले कोअर्डिनेट ज्योमेट्रीमा पढेको कन्सेप्ट हेऱ्यो भने 2, 3 र 3, 2 हेर्दा के हुन्छ त भन्दा 2, 3 भनेको 2 युनिट जाने, 2 युनिट जाने, 3 युनिट माथि जाने हैन। 3, 2 भनेको 3 युनिट जाने, 2 युनिट माथि जाने हैन। यस्तो खालका दुईटा पोइन्टहरू हुन्छ है। भनेपछि त्यो दुईटा सेम होइन। यदि सेम हो भने चाहिँ के हुन्छ? यदि दुईटा अर्डर पेयर एबी र सिडी सेम हुनको लागि चाहिँ के हुनुपर्छ भन्दा अर्डर पेयरको first element A equals to C equal र सेकेन्ड एलिमेन्ट बी र डी पनि के हुनुपर्छ त? इक्वल हुनुपर्छ है त। भनेपछि अर्डर पेयर are के हो त? सर्टेन अर्डरमा हुन्छ। अर्डर पेयरहरू एबी र बिए भनेको सेम कुरा होइन। If AB र सिडी दुईटा अर्डर पेयरहरू इक्वल हुनको लागि अर्डर पेयरको फर्स्ट फर्स्ट इलिमेन्ट सेम हुनु पर्यो र अर्डर पेयरको सेकेन्ड सेकेन्ड इलिमेन्ट सेम हुनु पर्यो भन्ने कुरा बुझ्यो। अनि कार्टेसियन प्रोडक्ट अफ दुईटा सेट्स भनेको अब हामीले इक्जाम्पल हेर्दा ए भन्ने सेटमा हाम्रो दुईटा एलिमेन्ट छ भनेर हामीले सपोज गरौँ। ए भन्ने सेटमा ए र बी भनेर दुईटा एलिमेन्ट छ है त। त्यसै गरी बी भन्ने सेटमा 1 र 2 गरेर दुईटा मेम्बरहरू छ भने ए क्रस बी भनेको के हो त भन्दा यस्ता अर्डर पेयरहरू जहाँ चाहिँ के हो त ए भनेको फर्स्ट इलिमेन्ट चाहिँ ए भन्ने सेटबाट लिने। ए भन्ने सेटमा हाम्रो के के छन् त भन्दा ए र बी छन् हैन, ए र बी छन्। यहाँनिर अलिक क्लियर भएन। ए भन्ने सेटमा हाम्रो ए र बी छन् है। त्यसै गरी हाम्रो बी भन्ने सेटमा हाम्रो सपोज 1 र 2 छन् भने हामीले के गर्छौँ? Cartesian product of A and B गर्दा यस्तो अर्डर पेयरहरूको सेट लेख्छौँ जहाँ चाहिँ first element of order pair चाहिँ एबाट आओस्, सेकेन्ड बीबाट आओस्। भने चाहिँ फर्स्टमा ए र 1, त्यसै गरी बी र 1 हैन, बी र 1, अरू के हुनसक्छ? ए र 2 अनि बी र 2 हुनसक्छ हैन, ए र 2 अनि बी र 2। यसरी यो सबै अर्डर पेयरहरू चाहिँ हाम्रो ए क्रस बी कार्टेसियन प्रोडक्टको मेम्बरहरू भयो है त। यस्तो कार्टेसियन प्रोडक्ट भनेको अर्डर पेयर र कार्टेसियन प्रोडक्ट बुझ्यो। अब रिलेसन्स भनेको के हो है, हाम्रो एक्चुअल टपिकमा आउँ। रिलेसनको डिफिनेसन के हो? रिलेसन are भनिन्छ है त। जेनरली रिलेसनलाई जे पनि नाम दिन सकिन्छ। मैले सपोज are भनेको एउटा रिलेसन हो from set A to B. Set एमा भएका एलिमेन्ट र बीमा भएको एलिमेन्टको बिचको रिलेसनलाई आरले डिनोट गरियो भने यो भनेको is the subset of A into A cross B है त। ए र बीको कार्टेसियन प्रोडक्ट भनेको set of all possible relations भनेको कार्टेसियन प्रोडक्ट हो क्या। ए र बीमा हुन सक्ने सबै रिलेसन भनेको कि A1 हो कि A2 हो कि B1 हो कि B2 हो, त्यो सबै पोसिबल रिलेसन चाहिँ हाम्रो कार्टेसियन प्रोडक्ट भयो। त्यहाँमध्ये हाम्रो चाहिएको रिलेसन are चाहिँ त्यहाँमध्येको केही पोर्सन हुन नि सक्छ अथवा टोटल कार्टेसियन प्रोडक्ट भनेकै रिलेसन पनि हुनसक्छ। त्यो कुरा चाहिँ रिलेसनलाई कसरी डिफाइन गरेको छ त्यसमा डिपेन्ड गर्छ। भनेपछि जेनरली हामीले के भन्न सकियो? Relation is subset of Cartesian product भन्न सकियो है त। A relation R from A to B is the subset of A cross B. Cartesian प्रोडक्टको सबसेट भनेकै एउटा रिलेसन हो भनेको छ। वेयर ए क्रस बी भनेको के हो त? ए क्रस बी भनेको यस्तो अर्डर पेयरहरू एबी, ए चाहिँ फर्स्ट सेटबाट आउनु पर्यो, बी भनेको second element of order pair चाहिँ फ्रम सेकेन्ड सेटबाट आउनु पर्यो है त। यो कुरा भयो।
अब रिलेसनमा पनि के हुने रहेछ भन्दा, रिलेसनमा यो कार्टेसियन प्रोडक्ट गर्दाखेरि हाम्रो रिजल्ट केमा आउने रहेछ त? कार्टेसियन प्रोडक्ट गर्दाखेरि अर्डर पेयर एउटा, दुईवटा, तिनवटा, चारवटा आयो नि त। अब यो कार्टेसियन प्रोडक्टमा प्रोडक्ट मध्येको ल सपोज यो तिनवटा चाहिँ हाम्रो आर हो अरे। सपोज यो तिनवटा एलिमेन्ट चाहिँ रिलेसनमा पर्यो भने अब के भन्न सकिन्छ? रिलेसनको डोमेन भनेको set of first element of A भनेपछि डोमेन अफ सपोज are भनेको यो भने ए, बी र ए होइन, ए, बी र ए भनेर हामीले रिपिट गर्नु परेन। ए र बी भनेको चाहिँ हाम्रो के हो त? डोमेनहरू हो, फर्स्ट इलिमेन्ट। त्यही रेन्ज भनेको चाहिँ के हो त? वान र टू, वान, वान र टू होइन। वान र वान रिपिट गर्नु भनेको अर्थ छैन, त्यसको कुनै मिनिङ छैन। वान र टू मात्र चाहिँ हाम्रो के भयो त? रेन्ज भयो। भनेपछि यो रिलेसनमा भएका अर्डर पेयर मध्ये फर्स्ट फर्स्ट इलिमेन्टहरूको सेट चाहिँ हाम्रो डोमेन भयो। सेकेन्ड सेकेन्ड इलिमेन्टको सेट भनेको चाहिँ सेट अफ सेकेन्ड इलिमेन्ट्स भनेको चाहिँ रेन्ज हुने भयो। अब यहाँनिर एउटा कुरा ख्याल गर्नुपर्छ, इफ ए भन्ने सेटमा यमवटा इलिमेन्टहरू छ, बी भन्ने सेटमा यनवटा इलिमेन्टहरू छ है त भने then A cross बीमा कतिवटा इलिमेन्ट हुन्छ भनेर हेऱ्यौँ है त। ल सपोज हामीले लिएको इक्जाम्पलमा यहाँ के छ त? Number of element in set A, A र बी भनेका कतिवटा छन्? दुईवटा छ। त्यसै गरी number of element in set B भनेको वान र टू गरेर यहाँ पनि दुईवटै इलिमेन्ट छ भनेपछि ए क्रस बी गर्दा कति आयो त? एउटा, दुईवटा, तिनवटा, चारवटा अर्डर पेयर भनेको सपोज यो यम थियो, यो यन थियो भने के आउँदो रहेछ त? Number of element in A cross B भनेको यम क्रस यन भनेको टू इन्टु टू कति आउँदो रहेछ? फोर आउँदो रहेछ है त। यो कुरा बुझ्नु पर्यो। ए भन्ने सेटमा अब यमवटा इलिमेन्ट, अब यहाँ टूवटा, यहाँ थ्रीवटा छ भने टू थ्री जा सिक्सवटा अर्डर पेयर आउँछ ए क्रस बीमा है त। यो कुरा बुझ्नु पर्यो। यो चाहिँ हाम्रो भयो ए क्रस बीमा कतिवटा नम्बर हुन्छ भन्ने कुरा है त। अब अर्को कुरा भनेको छ total number of relations from A to B are भनेको छ है त। अब ए क्रस बी पो यतिवटा त होइन, अब यो ए क्रस बीमा कतिवटा छन्? यम क्रस यनवटा इलिमेन्टहरू छन् कि छैनन् होइन? यमवटा एमा थियो, बीमा यनवटा थियो भनेपछि ए क्रस बीमा कतिवटा भयो? यम इन्टु यन जति इलिमेन्टहरू छ भनेपछि यो यम इन्टु यनहरूको सबसेट भनेको चाहिँ फेरि के हो त? हाम्रो रिलेसन हो। भनेपछि यो एक, दुई, तिन, चारवटा इलिमेन्टको subset two to the power four हुनसक्छ भनेर हामीले पढेको। फोरवटा मेम्बर अफ सेट छ भने त्यसको number of subset two to the power four हुन्छ भनेपछि हाम्रो यहाँ m into n A cross बीमा हुन्छ भने ए क्रस बीको सबसेट भनेको रिलेसन हो। यम इन्टु एन भनेको two to the power m into n भनेको टोटल नम्बर अफ रिलेसन्स हो है त। भनेपछि total number of relations from A to B are two to the power m into n, where m is the number of element in A र बी भनेको एन भनेको चाहिँ बीमा भएको नम्बर चाहिँ एन, एमा भएको चाहिँ यम हो है त। यति कुरा बुझेपछि हामीले एउटा इक्जाम्पल हेर्न सक्छौँ। अब एउटा इक्जाम्पलमा के भनेको छ त भन्दा, इक्जाम्पलमा भनेको के रहेछ भन्दा if A equals to ABC, B equals to 3, 4 and R equals to यस्तो गिभन छ भने होइन, यहाँ चाहिँ अब ए क्रस बी मैले निकाल्नलाई यहाँ नोइङली राखेको हो। ए क्रस बी चाहिँ अब निकालेर हेरौँ न त होइन। ल ए इक्वल्स टु एबिसी होइन, बी भन्ने सेटमा के छ त? 3, 4 छ भने हाम्रो ए क्रस बी चाहिँ के आउला त भन्दा ए क्रस बी भनेको set of all possible relations from A to B, Cartesian product भनेको ए थ्री ए फोर हुनसक्छ होइन, ए को थ्रीसँग हुनसक्छ रिलेसन कि त ए को फोरसँग हुनसक्छ। त्यसै गरी बी को पनि होइन, बोथ त्यसै गरी बी को पनि थ्रीसँग हुनसक्छ, बी को पनि रिलेसन फोरसँग हुनसक्छ, त्यसै गरी सी को रिलेसन थ्री र फोरसँग हुनसक्छ होइन, सी थ्री र सी फोर। ल यहाँ पनि हामीले हेरौँ त कतिवटा आयो त, यहाँ हाम्रो तिनवटा एलिमेन्ट थियो, यहाँ दुईवटा थियो भनेपछि ए क्रस बीमा कति भयो? यम इन्टु एन एक दुई तिन चार पाँच छ भयो है त, इक्वल्स टु सिक्सवटा हाम्रो ए क्रस बीको एलिमेन्टहरू सिक्सवटा आयो। अब रिलेसन चाहिँ के भनेको छ? रिलेसन्स चाहिँ सपोज are भनेको चाहिँ के हो अरे भन्दा here R is the relation subset of A cross B. R भनेको सपोज एक दुई तिन चार पाँच छ भनेको छ भने यो रिलेसन भनेकै के हो त? मैले लेखेको ए क्रस बी हो है त। मैले लेखेको ए क्रस बी भनेको के हो त? है यो हो है, ए क्रस बी भनेको यही कुरा चाहिँ के हो त? यो रिलेसन हो। अब यहाँ सबै एलिमेन्ट लिएको छ, सबै अर्डर पेयर ए क्रस बीमा हाम्रो जति आयो आरमा पनि त्यही छ, तर आरमा के हुनसक्छ? यो दुईटा नहुन सक्छ अथवा कुनै नहुन सक्छ, कुनै छुट्न पनि सक्छ है त। रिलेसन भनेको सबसेट मात्र हो कार्टेसियन प्रोडक्टको। कार्टेसियन प्रोडक्टमा भएको सबै त्यहाँ रिलेसनमा हुनुपर्छ भन्ने छैन, त्यो केमा डिपेन्ड हुन्छ भन्दा रिलेसनको डिफिनेसनमा डिपेन्ड हुन्छ है त। ल एउटा क्वेसन हेरौँ है त। If A equals to है। ए भन्ने सेट के छ रे? ए भन्ने सेटमा यक्स इलिमेन्टहरू छन् रे, जहाँ चाहिँ के छ, यो एक्सहरूको रिलेसन चाहिँ यो छ रे है त। X square minus 5x plus 6 equals to 0 छ भनेपछि त यो भनेको त x minus 2 x minus 3 equals to 0 हो होइन। यसलाई सल्भ गर्ने, 2 3 जा 6 माइनस 2 माइनस 3 गरेर एक्स इक्वल्स टु 2 आउँछ, एउटा एक्स इक्वल्स टु 3 आउँछ भने चाहिँ हाम्रो ए को ठाउँमा 2 र 3 रहेछन् है त। त्यसै गरी हाम्रो बी भन्ने सेटमा के छ त? 2 र 4 छ, 2 र 4 दुईटा एलिमेन्टहरू छन् है त। हामीले एउटा कुरा मैले किन यहाँ कर्ली ब्राकेट दिएँ त है त, यो कुरा चाहिँ बुझ्नु पर्यो। यहाँ कर्ली ब्राकेट नै किन त भन्दा कुनै पनि सेटका मेम्बरहरूलाई लिस्ट गर्दा हामीले कर्ली ब्राकेटभित्र गर्छौँ। मैले सपोज 2, 3 लेखेर यस्तो स्मल ब्राकेट दिएँ भने यो के बुझिन्छ? अर्डर्ड पेयर है। अर्डर्ड पेयर मध्ये फर्स्ट पेयर 2 अर्को पेयर 3 भन्ने बुझिन्छ स्मल ब्राकेट दिँदा। कर्ली ब्राकेट दिएर 2, 3 लेख्नु भनेको के बुझिन्छ त भन्दा यो ए भन्ने सेटमा 2 र 3 गरेर दुईटा एलिमेन्ट छ, अब अरू भयो भने कमाले सेपरेट गरेर एड गर्दै जाने होइन, यो कुरा बुझिन्छ है। छ भने एन्ड सी इक्वल्स टु पनि गिभन रहेछ है त, C equals to 4, 5 दुईटा एलिमेन्टहरू छ भने then A cross B intersection C equals to भनेको छ। भनेपछि फर्स्टमा बी इन्टरसेक्सन सी निकाल्छौँ हामीले। बी र सीमा के कमन छ? 2 र 4, 4 मात्र छ। बी इन्टरसेक्सन सीमा 4 एउटा मात्र सिङ्गलटन सेट रहेछ। भनेपछि A cross B intersection C भनेको के भयो त भन्दा एमा के छ हाम्रो 2, 3 छ भनेपछि 2, 3 है, 2, 3, 2, 3 र के को क्रस भयो त? ए र बी इन्टरसेक्सन सी भनेको 4 को क्रस प्रोडक्ट है त, कार्टेसियन प्रोडक्ट। 2 र 4 को रिलेसन हुनसक्छ अथवा के हुनसक्छ 3 र 4। यहाँ चाहिँ अर्डर्ड पेयर भयो, मैले स्मल ब्राकेटभित्र लेखेँ र यो कर्ली ब्राकेट भनेको चाहिँ एउटा ए क्रस यसको सेट हो होइन, जहाँ चाहिँ 2, 4 र 3, 4 अर्डर्ड पेयरहरू चाहिँ मेम्बर भयो। भनेपछि हाम्रो अप्सन कता छ? 2, 4 र 3, 4 यहाँनिर छ है त। ल हामीले यसरी निकाल्न सकिन्छ है। ल अब छ टाइप्स अफ रिलेसन है त, टाइप्स अफ रिलेसन्स। अब यो अलिकति कन्फ्युजिङ टपिक छ है त, टाइप्स अफ रिलेसन भनेको छ है, एकदम याद गर्नुपर्ने हुन्छ यसमा। ल फर्स्टमा छ इम्टी रिलेसन है त। इम्टी रिलेसन भनेपछि अलिकति नामबाटै पनि क्लियर भयो हाम्रो के भयो त इम्टी रिलेसन। यस्तो रिलेसन जुन रिलेसन सेटिस्फाई गर्ने कुनै पनि अर्डर पेयरै छैन। यस्तो रिलेसन जहाँ चाहिँ एक्स र why order पेयरको फर्स्ट इलिमेन्टलाई एक्स सेकेन्डलाई वाइ भन्ने भने के के हुनु पर्यो त? त्यो एक्स र वाइ बिचको रिलेसन सेटिस्फाई गर्ने हाम्रो कुनै पनि अर्डर पेयरै छैन होइन। An empty relation or void relation होइन, भोइड भन्छ इम्टीलाई, is one in which there is no relation between any elements of a set. For example हामीसँग सेट ए 1 2 3 गिभन छ होइन, then one of the void relation can be एउटा रिलेसन एक्स र वाइ रे होइन, यो रिलेसन के छ रे एक्स र Y order pair such that होइन x minus y equals to 8 भनेर भन्यो भने के होला? आर भनेको यस्तो रिलेसन हो जहाँ चाहिँ एक्स र why order पेयरहरू हुन्छ, त्यहाँ एक्स र वाइ कहाँबाट आइरहेछ भन्दा ए सेटबाट आइरहेछ भने चाहिँ A cross A possible A cross A भनेको टोटल पोसिबिलिटी चाहिँ के छ हाम्रो ए क्रस ए को टोटल पोसिबिलिटी भनेको चाहिँ ए को बिचको रिलेसन के के छ 1 2 3 र 1 2 3 को क्रस प्रोडक्ट है त। यो भनेको के हो त भन्दा 1 को 1 सँग रिलेसन, फेरि 1 को 2 1 को 3 सँग होइन, 1 को 2 सँग 1 को 3 सँग है, क्रस कमाले दिँदै यहाँ 2 को सबैसँग 2 1 2 2 र 2 3 है त। फेरि 3 को रिलेसन 1 2 3 सँग, 3 को 1 सँग, 3 को 2 सँग र 3 को 3 सँग है त। भनेपछि हाम्रो 9 वटा अर्डर पेयर आएको छ। अब सेट ए को रिलेसन भन्दाखेरि हामीले ए को क्रस प्रोडक्ट ए सँगै निकाल्छौँ। अब हेर्छौँ, अब यहाँ यो एक्स यो वाइ यो हरेकमा एक्स र वाइ को रिलेसन हेरौँ त, हरेकमा यो अर्डर पेयरको फर्स्ट र सेकेन्डको रिलेसन हेर्नु पर्यो। कुन अर्डर पेयरमा चाहिँ एक्स माइनस वाइ को मोडुलस चाहिँ 8 छ त होइन। अब यहाँ सबै पोजिटिभ नम्बर छ र सबै यो 8 भन्दा त धेरै सानो नम्बरहरू छ होइन, भनेपछि त्यो दुईटा नम्बर घटाउँदा त कहाँको 8 आउने होइन, कहाँको 8 आउने, 8 भन्दा कति कम आउँछ कति होइन। जस्तो यहाँ 1 माइनस 1 0 आउँछ, 1 माइनस 2 1 1 मोडुलस गर्दा 1 आउँछ, 1 माइनस 3 2 आउँछ, तर मोडुलस गर्दा माइनस 2 आउँछ, मोडुलस गर्दा चाहिँ 2 आउँछ होइन। त्यसै गरी कुनै पनि अर्डर पेयरमा हाम्रो एक्स माइनस वाइको मोडुलस 8 रिलेसन हुन सक्दैन। भनेपछि यो रिलेसन के छ त, यो सेट एमा के छ त भोइड छ, इम्टी छ, यस्तो सेटिस्फाई गर्ने कुनै पनि अर्डर पेयरै छैन भन्ने कुरा बुझिन्छ है त। र त्यसै गरी अर्को छ युनिभर्सल रिलेसन है त। Universal or full relation is a type of relation in which every element of a set is related to each other भनेको यो रिलेसन चाहिँ यदि यहाँ भएर चाहिँ सबै इलिमेन्ट यो ए क्रस ए को सबै अर्डर पेयरहरूले चाहिँ सेटिस्फाई गरेको भए के हुन्थ्यो त? हाम्रो यो वाला डिफिनेसनवाला रिलेसन चाहिँ के हुन्थ्यो? युनिभर्सल रिलेसन हुन्थ्यो अन सेट ए। बुझ्या? भनेपछि के भयो त भन्दा यो रिलेसन सेटिस्फाई नै गरेन कुनै पनि अर्डर पेयरले ए क्रस ए को भनेको कार्टेसियन प्रोडक्ट भनेको range set of all possible relations भनेको कार्टेसियन प्रोडक्ट हो। कार्टेसियन प्रोडक्ट मध्येको सबै अर्डर पेयरले इम्टी कुनै पनि रिलेसन सेटिस्फाई गरेन, इम्टी सबैले सेटिस्फाई गर्यो, युनिभर्सल रिलेसन। त्यो रिलेसन चाहिँ हाम्रो ए क्रस ए को लागि सबैको लागि ट्रु भयो है त। भनेपछि now one of the universal relation will be R equals to के भयो त? Are equals to x र why order pair, x र why order पेयरहरू सच that के हुनु पर्यो त? एक्स र वाइ घट्दाखेरि के हुनु पर्यो? ग्रेटर इक्वल्स टु 0 हुनु पर्यो है त। एक्स र वाइ भनेको सबट्र्याक्ट गरेर मोडलस गर्दा त के हुन्छ त भन्दा जस्तो सुकै दुईटा नम्बर घटाएर मोडलस गर्दा भित्र रिजल्ट नेगेटिभ आए पनि पोजिटिभ हुन्छ, भित्र रिजल्ट पोजिटिभ आए पनि पोजिटिभ हुन्छ, कि त इक्वल एलिमेन्ट छ भने ग्रेटर देन 0 हुन्छ हैन, मिनिमम भन्दा मिनिमम भनेको 0 हुने हो, नभए पोजिटिभ हुने हो भने चाहिँ ग्रेटर इक्वल्स टु 0। जस्तो सुकै दुईटा एलिमेन्टको लागि पनि त्यो सेटिस्फाई हुन्छ भनेपछि यो रिलेसन के भयो त? यो रिलेसन जस्तो सुकै एक्स र वाइको लागि भ्यालिड हुने भएको हुनाले यो रिलेसन चाहिँ भयो युनिभर्सल रिलेसनको एउटा इक्जाम्पल भयो है त। ठिक छ। ल त्यसै गरी हाम्रो अर्को छ आइडेन्टिटी रिलेसन है त। In an identity relation every element of a set is related to itself है त। आइडेन्टिटी भनेपछि के भयो त? एउटा कुनै पनि एलिमेन्टको रिलेसन चाहिँ विथ the same element भनेको छ है त। In every element of a set is related to itself जस्तो भनेको छ। If set A equals to ABC छ भने के भयो त? ए को एसँग, बी को बीसँग, सी को सीसँग रिलेसन छ। यो रिलेसन के भयो त? आइडेन्टिटी रिलेसन भयो। यसमा कन्डिसन के हुनु पर्यो त? A comma A order pair आउनु पर्यो, जहाँ यो ए चाहिँ ए एउटा यो हाम्रो सेट के छ त? ए भन्ने सेटमै पर्नु पर्यो है त भनेको छ। ल आइडेन्टिटी भनेको के हो त? सेम एलिमेन्टको रिलेसन सेमसँग है त। ल त्यसै गरी हाम्रो अर्को छ इन्भर्स रिलेसन है त। इन्भर्स रिलेसन नामबाटै क्लियर छ, एउटा सर्टेन रिलेसन गिभन छ, एउटा सर्टेन रिलेसनमा चाहिँ 1 2 2 3 छ भने इन्भर्स रिलेसनमा के हुनु पर्यो त? 2 1 3 2 हुनु पर्यो है त। Inverse relation is seen when a set has elements which are inverse pairs of another भनेपछि एउटा सर्टेन रिलेसनमा एउटा सर्टेन अर्डरमा अर्डर पेयरहरू हुन्छ भने इन्भर्स रिलेसनमा के हुने भयो त? अर्डर पेयरहरूको सिक्वेन्स चाहिँ ठ्याक्कै इन्भर्स हुने भयो भनेको। जस्तो फर इक्जाम्पल भन्ने सेट एमा चाहिँ एबिसिडी छ भने अब यसको इन्भर्स रिलेसन के हुन्छ त? बीदेखि ए, डी र सी हुने भयो हैन, बीदेखि ए र डी र सी हुने भयो। सो फर एन इन्भर्स रिलेसनको लागि डिफिनेसन के भयो त? Are inverse भनेको बी र ए हुने भयो, जहाँ चाहिँ आर भन्ने रिलेसनमा चाहिँ के थियो? ए र बी थियो भने आर इन्भर्समा चाहिँ के हुने भयो? बी र ए हुनु पर्यो। सच that ए र बी चाहिँ आरको थियो भने के हुनु पर्यो? आर इन्भर्समा चाहिँ बी र ए हुनु पर्यो भनेको हाम्रो अर्डर चाहिँ के हुनु पर्यो त? इन्भर्स हुनु पर्यो भन्ने कुरा भयो है त। त्यसै गरी अर्को हाम्रो छ रिफ्लेक्सिभ रिलेसन है त। अब अहिलेसम्मको रिलेसनहरू चाहिँ सकेसम्म के के थियो त भन्दा नामबाटै अलिकति क्लियर थियो। जस्तो इम्टी भनेको केही पनि सेटिस्फाई नहुने, युनिभर्सल भनेको सबै पेयरहरूले सेटिस्फाई गर्ने, आइडेन्टिटी भनेको सेमको सेमसँग रिलेसन भन्ने कुरा भयो होइन। त्यसै गरी इन्भर्स भनेको पनि भयो होइन, अपोजिट अर्डरमा। अब रिफ्लेक्सिभ र सिमेट्रिक भनेको चाहिँ हाम्रो अलिकति बुझ्नु पर्यो, नामबाट अलिकति क्लियर नहुन सक्छ है त यो चाहिँ। ल त्यही भएर रिफ्लेक्सिभ रिलेसन भनेको के हो त? In a reflexive relation every element maps to itself भनेको एउटा सेटमा भएका सबै एलिमेन्टहरू आफू आफूसँग चाहिँ म्याप हुनै पर्यो है त। यो कम्पलसरी कुरा हो, यो चाहिँ एभ्री एलिमेन्ट चाहिँ म्याप्स टु इटसेल्फ है त। रिफ्लेक्सिभमा consist of a set, suppose एउटा consider a set A equals to 1 2 भयो भने अब 1 र 2 भनेपछि ए क्रस ए के हुनसक्छ? ए क्रस ए भनेको के हुनसक्छ? 1 र 2 र 1 र 2 को क्रस हुनसक्छ होइन, 1 र 2 क्रस 1 र 2 हुनसक्छ। यो भनेको के हो त भन्दा 1 र 1 को रिलेसन 1 र 2 को, 1 र 1 को, त्यसै गरी 1 र 2 को रिलेसन, त्यसै गरी 2 र 1 को रिलेसन होइन, त्यसै गरी 2 र 2 को रिलेसन, यही त हो नि होइन। ए र ए को रिलेसन म्याक्सिमम हुन सक्ने रिलेसन यही हो। अब यो रिलेसन चाहिँ के हो त?
रिफ्लेक्सिभ हो अरे। किन भयो भन्दा यहाँनिर यो यसमा के छ त? 1 र 2 दुईटा एलिमेन्टहरू थियो, जहाँ यो र यो चाहिँ के भयो त? आफूसँग म्याप भइसकेको छ। तर यो दुईटा म्याप नभएर हामीलाई केही पनि मतलब छैन हैन। योहरू पनि के हुन पायो? यहाँ भएका दुईटा एलिमेन्ट 1 के भयो? 1सँग म्याप भएको छ यो रिलेसनमा, ठिक छ। 2 भन्ने एलिमेन्ट छ, 2 भन्ने एलिमेन्ट 2सँग म्याप भएको छ भनेपछि अरू चाहिँ कार्टेसियन प्रोडक्टमा भए मध्येको अरू एक्स्ट्रा जुनसुकै जतिसुकै हुनसक्छ। भनेपछि हाम्रो यति चाहिँ मस्ट कन्डिसन भयो कि यति कन्डिसन मस्ट भएपछि के हुनु पर्यो त? अरू एलिमेन्ट यो होस् या नहोस् यो के हुन्छ त? रिफ्लेक्सिभ रिलेसन हुन्छ है त। आइडेन्टिटी रिलेसन र रिफ्लेक्सिभमा के रिलेसन भयो? आइडेन्टिटी रिलेसन भनेको यति मात्र हुन्थ्यो हैन। अब योभन्दा एक्स्ट्रा हुँदा पनि रिफ्लेक्सिभ चाहिँ हुने भयो है त, त्यो कुरा भयो। ल सिमेट्रिक रिलेसन भनेको छ a relation R is a symmetric only if के भयो भन्दा बी र A belongs to R is true when AB belongs to R भनेपछि कुनै पनि रिलेसनमा ए र बी छ भने के पनि हुनु पर्यो? त्यो रिलेसनमा बी र ए पनि हुनु पर्यो है त। ल एउटा इक्जाम्पल हेरौँ है त। ल एउटा इक्जाम्पल हेरौँ। सपोज सेट एमा 1 र 2 छ भने के हो त? अब Cartesian product of A A cross A त 1 2 1 2 यही कुरा भयो हैन। अब यहाँ सिमेट्रिक रिलेसन चाहिँ के भयो त? 1 2 र 2 1 चाहिँ सिमेट्रिक रिलेसन हो अरे है त। है in example of symmetric relation will be यो भनेको छ। कसरी सिमेट्रिक रिलेसन भयो हेरौँ त। सपोज यो रिलेसन 1 2 र 2 1 चाहिँ सिमेट्रिक रिलेसन भयो। किन भयो त भन्दा यहाँ ए र बी छ भने के पनि हुनु पर्यो? अब ए को रिलेसन बीसँग छ भने यहाँ बी को रिलेसन एसँग पनि एक्जिस्ट त गर्यो नि त यसमा हैन। भनेपछि यो सिमेट्रिक रिलेसन भयो। अब यसमा यो चाहिँ सिमेट्रिक भयो है त। अब सिमेट्रिक नहुने कस्तो केस आउला? जस्तो यो रिलेसन यहाँ 1 र 2 हैन, 2 र 1, 2 र 1 पनि छ, 2 को 1 सँग रिलेसन पनि छ, 1 को 2 सँग नै रिलेसन छ, तर एउटा रिलेसन छ के छ भन्दा ल 1 र 3 दिएको थियो अरे। सपोज यो सेट ए होइन, यो अर्कै कुनै कन्सिडर गरौँ। एउटा यस्तो रिलेसन जसमा चाहिँ 2 1 छ, एबी छ भनेपछि बिए पनि छ, ए यो 1 अगाडि 2 पछाडि होइन, बिए पनि भयो। तर यहाँ यसलाई फेरि ए र बी मान्ने हो भने अब 3 र 1 त छैन नि त यहाँ होइन। यहाँनिर अब कमा 3 र 1 पनि भएको भए चाहिँ यो सिमेट्रिक हुन्थ्यो, तर यहाँ छैन, त्यही भएर यो के हो त? It is not symmetric है त। It is not a symmetric relation है। यो कुरा बुझ्नु पर्यो। सिमेट्रिक किन भएन भन्दा यसको यो अर्डर पेयरको एबी छ भने बिए छ, तर 1 3 को लागि छैन होइन। भनेपछि यो के भयो त? सिमेट्रिक रिलेसन भएन। तर यहाँ के भयो त? 1, 2 को 2, 1 अर्डर पेयर छ भनेपछि यो चाहिँ सिमेट्रिक रिलेसन भयो। सिमेट्रिक रिलेसन पनि बुझियो यति भएपछि है त। त्यसै गरी हाम्रो अर्को छ ट्रान्जिटिभ रिलेसन है त। ट्रान्जिटिभ रिलेसन झन् सजिलो छ। ट्रान्जिटिभ रिलेसनमा के हुनुपर्छ त भन्दा फर ट्रान्जिटिभ रिलेसनको लागि if x र why order pair एउटा रिलेसनमा पर्छन् हैन, यहाँनिर के छ त अनि अर्को चाहिँ वाइ र जेड पनि रिलेसनमा पर्छ भनेपछि यो रिलेसनमा एक्स र वाइ भन्ने अर्डर पेयर पनि छ, वाइ र जेड पनि अर्डर पेयर छ भने अर्को एउटा यस्तो अर्डर पेयर चाहियो जसमा चाहिँ के हुन्छ त यो दुईटा अर्डर पेयर छ नि, यो एक्स र वाइ, वाइ र जेड भएपछि एक्स र जेड पनि भएको अर्डर पेयर चाहियो क्या। फर्स्ट अर्डर पेयरको फर्स्ट, सेकेन्डको सेकेन्ड एलिमेन्ट भएको एक्स why र वाइ जेड हाम्रो आरको रिलेसनभित्र छन्, यी दुईटा मेम्बर अफ अर्डर पेयरहरू छ भने हामीसँग अर्को के पनि चाहियो त? Then x र जेड बिलोङ्स टु are पनि हुनु पर्यो है त। यो दुईटा अर्डर पेयर छ भने थर्ड अर्डर पेयर एक्स र जेड भएको नै हुनु पर्यो भनेको छ है त। अब यो के भनेको त फर अ ट्रान्जिटिभ रिलेसन यो के भनेको भन्दा ए र बी को रिलेसन छ एन्ड बी र सी को रिलेसन छ भने के हुनु पर्यो? ए र सी को पनि रिलेसन हुनु पर्यो। फर अल एबिसी चाहिँ कहाँ पर्नु पर्यो त? सेट एमा पर्नु पर्यो भनेको है त। फर कुनै पनि transitive relation on A, set एमा ट्रान्जिटिभ रिलेसन हेरिरहेछौँ भने हामीले के हुनु पर्यो त? ए र बी को रिलेसन छ, बी र सी को रिलेसन छ भने के पनि हुनु पर्यो? ए र सी को पनि रिलेसन हुनु पर्यो। फर अल भनेको यो भनेको के हो त? फर अल भनेको है त, यस्तो भनेको फर अल भनेको है त। फर अल सबै एबिसी चाहिँ कहाँको हुनु पर्यो? यो भएको एबिसीहरू चाहिँ एकै सेट एकै हुनु पर्यो, किनभने हामीले रिलेसन के को हेरिरहेको छौँ? रिलेसन अन सेट ए हेरिरहेको छौँ है त। र त्यसै गरी हाम्रो अन्तिममा इक्विभ्यालेन्स रिलेसन छ।
यो पनि सजिलो छ। If a relation is reflexive पनि हुने, सिमेट्रिक पनि हुने र ट्रान्जिटिभ पनि हुने, सबै अल इन वान खालको रिलेसनलाई चाहिँ हामीले के भन्छ त? इक्विभ्यालेन्स रिलेसन भनिन्छ। एट the same time है त, एट the same time एउटा रिलेसन चाहिँ रिफ्लेक्सिभ पनि भन्न सकिन्छ, त्यसलाई सिमेट्रिक पनि भन्न सकिन्छ, ट्रान्जिटिभ पनि भन्न सकिन्छ भने त्यस्तो रिलेसनलाई हामीले के भन्ने भयौँ त भन्दा इक्विभ्यालेन्स रिलेसन भन्न सकिन्छ है त। र अब हामीले केही पोइन्टहरू रिलेसनको रिलेटेड केही इम्पोर्टेन्ट पोइन्टहरू छ त्यो हेरौँ। मैले लिस्ट गरिदिएको छु। यहाँ के भनेको छ, if R be a relation on A होइन, आर भनेको चाहिँ एको कुनै एउटा रिलेसन हो भने then R will be equivalence relation if reflexive, symmetric as well as transitive भनेको त्यही कुरा भयो। भनेको are will be equivalence है त। इक्विभ्यालेन्स रिलेसन हुनको लागि के हुनुपर्ने रहेछ त? रिफ्लेक्सिभ, सिमेट्रिक र ट्रान्जिटिभ तिनटै हुनु पर्यो। If R is an equivalence relation on set A then R inverse is also the equivalence relation है त। इक्विभ्यालेन्स रिलेसन भनेको के हो त भन्दा रिफ्लेक्सिभ, सिमेट्रिक र ट्रान्जिटिभ तिनटै हुनु भनेको के हो त? अब आर इन्भर्स गर्दा पनि के हुँदो रहेछ त? रिफ्लेक्सिभ, सिमेट्रिक र ट्रान्जिटिभ दुइटै तिनटै हुँदो रहेछ भनेपछि आर पनि आर इक्विभ्यालेन्स छ भने आर इन्भर्स पनि इक्विभ्यालेन्स हुन्छ। आर इन्भर्स भनेको के हो त? आरमा भएका अर्डर पेयरहरूको अर्डर चेन्ज गर्दा हुने रिलेसनलाई आर इन्भर्स रिलेसन भनिन्छ होइन। यो पनि भयो होइन। त्यसै गरी थर्डमा के भनेको छ, the intersection of two equivalence relation on the set is an equivalence relation on the set. The intersection of two equivalence relations on a set is an equivalence relation भनेको दुईटा इक्विभ्यालेन्स रिलेसन एउटा अन अ सेट भनेको छ है त, अन the set भनेपछि हामीले सेट एमा भएका दुईटा इक्विभ्यालेन्स रिलेसन हामीले निकाल्यौँ भने तिनीहरूको इन्टरसेक्सन भनेको तिनीहरूको कमन अर्डर पेयरहरू पनि के हुन्छ त इक्विभ्यालेन्स हुन्छ है त। त्यसै गरी the union of two equivalence relation is not necessarily the equivalence relation. तर युनियन भनेको तिनीहरू दुईटैलाई कम्बाइन गर्दा चाहिँ नेसेसरी छैन कि यो इक्विभ्यालेन्सै होस् भनेर नेसेसरी छैन भनेको छ है त। ल अब हामीले यो रिलेटेड एउटा इक्जाम्पल हेरौँ। ओके, ल हामीसँग रिलेसन गिभन छ, लेट एउटा रिलेसन गिभन छ, रिलेसनमा चाहिँ 1 3 4 2 2 4 2 3 3 1 भनेको छ है त। On the set A equals to 1 2 3 4 है त। 1 2 3 4 मेम्बर भएको सेटको कार्टेसियन प्रोडक्ट गर्दा के आउँछ? ए क्रस ए भनेको के आउँछ? धेरै आउँछ होइन। 4 क्रस 4 गर्दा 16वटा अर्डर पेयर आउँछ। त्यो मध्ये कतिवटा मात्र लिएको छ यो रिलेसनले? एउटा, दुईवटा, तिनवटा, चारवटा र पाँचवटा मात्र अर्डर पेयर लिएको छ अमङ the 16वटा रिलेसन मध्ये है त। 16वटा कार्टेसियन प्रोडक्टमा भएको अर्डर पेयर मध्ये भनेपछि then त अब यो गिभन रिलेसन चाहिँ के होला हेर त। यहाँनिर एउटा कुरा हामीले देख्न सक्छौँ कि 1, 3 ए र बी दिएको छ भने यहाँ के छ? 3, 1 छ। 4 र 2 दिएको छ भने के छ? 2 र 4 पनि गिभन छ। तर 2 र 3 गिभन छ, 3 र 2 गिभन छैन है त। यसलाई नोटिस गरिराखौँ एउटा है। अब यो रिफ्लेक्सिभ हो कि होइन त है त, रिफ्लेक्सिभ हो कि होइन भनेर हेर्नलाई रिफ्लेक्सिभ हुनलाई के हुनु पर्थ्यो भन्दा यो मेम्बरमा भएको 1 छ भने 1 र 1 हुनु पर्थ्यो हामीसँग रिलेसनमा, 2 र 2 पनि हुनु पर्थ्यो, मेम्बर 2 छ र 3 को लागि के हुनु पर्थ्यो? 3 र 3 पनि हुनु पर्थ्यो, 4 को लागि 4 र 4 पनि, यति चाहिँ हुनै पर्थ्यो है त। अब यो बाँकी अरू जुनसुकै पेयर भए पनि यति चाहिँ हुनै पर्थ्यो, त्यो भएको भए रिफ्लेक्सिभ हुन्थ्यो भने चाहिँ रिफ्लेक्सिभ होइन। ट्रान्जिटिभ भनेको के हो त? जस्तो 1, 3 छ होइन, 3, 1 छ भने हामीसँग अर्को के हुनु पर्थ्यो? 1, 1 छैन काहीँ पनि होइन। 4, 2 छ होइन, त्यसै गरी अब 2, 4 छ भनेपछि हाम्रो त्यो पनि छैन भनेपछि यो ट्रान्जिटिभ पनि होइन है त, ट्रान्जिटिभ पनि होइन। एक्सवाई पछि वाइजेड यस्तो रिलेसन छ भने हामीसँग के पनि हुनुपर्छ, अर्को एक्स र जेडको रिलेसन पनि हुनुपर्छ नि त होइन। ट्रान्जिटिभको लागि त्यो कुरा छैन। अब यो फङ्सन हो कि होइन भन्ने कुरा चाहिँ फङ्सनमा हामीले पढिन्छ होइन। फङ्सन हुनको लागि चाहिँ के हुनुपर्छ भन्दा यो डोमेन रिपिटिङ हुनु हुँदैन क्या। भनेको मतलब एउटै डोमेन, यो 2 को रिलेसन 4सँग नि छ, 3सँग नि, यो 2 भनेको यस्तो 4सँग पनि छ र 2 चाहिँ कहाँसँग नि म्याप भएको छ, 2 चाहिँ 3सँग नि म्याप भएको छ है। एउटा कुरा 4सँग नि छ, 3सँग नि म्याप भएको छ भनेको त अरू 1 चाहिँ 3सँग मात्र युनिक इलिमेन्टसँग मात्र म्याप भएको छ, 4 2सँग मात्र छ होइन, तर 2 चाहिँ 4सँग नि रहेछ, 3सँग नि रहेछ भनेपछि यो दुईटा म्याप हुन पाउँदैन है त। यो भयो भने फङ्सन हुँदैन, फङ्सन यो होइन भनेपछि यो फङ्सन पनि होइन भनेपछि रह्यो के त? Not symmetric. Symmetric हुन चाहिँ के हुनु पर्थ्यो भनेपछि बेस्ट अप्सन के भयो त? Not symmetric भयो नि त होइन। 1 र 3 भएपछि के छ हामीसँग? 3 र 1 छ होइन। त्यसै गरी 4 र 2 भएपछि के छ? 4, 2 ए, बी भएपछि हामीसँग 2, 4 पनि छ।
तर हामीसँग एउटा के छैन भनेर हामीले सुरुमै नोटिस गरेको थियो, 2, 3 भए चाहिँ हामीसँग के छ त? 3, 2 भएको भए हाम्रो सिमेट्रिक हुन्थ्यो, तर यो कुरा चाहिँ हामीसँग थिएन, त्यही भएर यो चाहिँ not symmetric relation हो भनेर हामीले भन्न सकिन्छ है त। ल, यति भयो। त्यसै गरी हाम्रो अर्को क्वेसन हेरौँ। The relation is less than in the set of natural numbers है त। अब यो अलिकति के भन्नु, थ्योरी टाइपको क्वेसन भयो होइन। The relation is less than है त, यो भनेको in the set of all natural numbers is only symmetric, only transitive, only reflexive, equivalence है त। Is less than भनेको के होला त? जस्तो नेचुरल नम्बर भनेको on the set of natural number त के हो त? 1 2 3 4 5 होइन। यिनीहरूमा एउटा कुरा चाहिँ हामीले के भन्न सकिन्छ भने नि, यदि 1 चाहिँ 2 भन्दा लेस हो, 2 चाहिँ 3 भन्दा लेस हो भने हामीले के भन्न सकिन्छ? 1 is less than 3 भन्न सकिन्छ। सकिन्छ सकिँदैन? सकिन्छ है त। Is less than भनेको यो रिलेसन भयो, यक्स लेस देन why भन्ने रिलेसन के केमा हुनसक्छ? 1 र 2मा हुनसक्छ, त्यतिखेर 2 is less than 3 हुनसक्छ होइन। ल, यस्तो रिलेसन हुनसक्छ। अब यो दुईटा भयो भने अर्को कुरा के पनि हुनसक्छ? 1 र 3 पनि त हुनसक्छ होइन। भनेपछि यो त के भयो त? एक्स why YZ XZ हुन्छ भने यसलाई त ट्रान्जिटिभ भन्न सकिन्छ र ओन्ली ट्रान्जिटिभ हो कि होइन भन्ने केस आयो है त। अरू कुरा चाहिँ हुन सक्दैन। सिमेट्रिक भनेको के हो त? सिमेट्रिक हुनलाई अब 1 is less than 3, तर हामीले 3 is less than 1 भन्न पाउँछ त? पाउँदैन। भनेपछि 1 3 छ भने यो रिलेसनमा 3 र 1 त हुनै सक्दैन, 3 र 1 हुनै सक्दैन। भनेपछि ओन्ली सिमेट्रिक भन्ने कुरा भएन। भनेपछि अब इक्विभ्यालेन्स त हुने कुरा भएन, एउटा मात्र सिमेट्रिक नहुने बित्तिकै इक्विभ्यालेन्स हुन सकेन। रिफ्लेक्सिभ भनेको चाहिँ के हो त? रिफ्लेक्सिभ भनेको जस्तो 2, 2 हुनसक्छ त हामीसँग होइन, त्यहाँ भएको सबै नेचुरल नम्बरमा 2 is less than 2 हुनसक्छ त? हुन सक्दैन। 2 is equals to 2 हो, लेस देन 2 त होइन। भनेपछि रिफ्लेक्सिभ नै हुन सकेन होइन। भनेपछि ओन्ली ट्रान्जिटिभ, ट्रान्जिटिभ चाहिँ हुन सक्यो, तर इक्विभ्यालेन्स र हाम्रो सिमेट्रिक र रिफ्लेक्सिभ नभएपछि इक्विभ्यालेन्स पनि भएन है त। इक्विभ्यालेन्स भन्दा चाहिँ यो तिनटै ट्रु भएको भए चाहिँ हाम्रो के हुन सक्थ्यो? हाम्रो रिलेसन चाहिँ इक्विभ्यालेन्स हुन सक्थ्यो है त। ल, यो क्वेसनमा तिमीहरूले बुझ्यौ होला सिमेट्रिक, रिफ्लेक्सिभ र ट्रान्जिटिभको कन्सेप्ट अलिअलि। यति भन्दै हाम्रो सकिएको छ, रिलेसन्स भन्ने च्याप्टरै सकिएको छ है त।